पर्सा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार मनोज चौधरी शंकास्पद विस्फोटक वस्तुसहित पक्राउ परेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपासँग सम्बद्ध चौधरीलाई पर्सागढी नगरपालिका बडनिहार क्षेत्रबाट नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। प्रहरीका अनुसार बा 10 च 1250 नम्बरको गाडीमा सवार रहेका चौधरीको सवारी साधन नियमित चेक जाँचका क्रममा रोकेर निरीक्षण गर्दा डिकीभित्र टिनको बाकसभित्र राखिएको होक्सी बम फेला परेको थियो। वस्तुमा तार बाहिर निकालिएको र टेपले बेरिएको अवस्था देखिएपछि सुरक्षाकर्मीले तत्काल सतर्कता अपनाउँदै क्षेत्र खाली गराएका थिए। पर्सा प्रहरी प्रमुख प्रहरी उपरीक्षक सुदीप राज पाठकले बुधबार बिहान पत्रकार सम्मेलन गर्दै उक्त बम नेपाली सेनाको बम डिस्पोजल टोली मार्फत सुरक्षित रूपमा निष्क्रिय पारिएको जानकारी दिए। उनका अनुसार घटनापछि सम्भावित जोखिमलाई मध्यनजर गर्दै गाडी र वरपरको क्षेत्र नियन्त्रणमा लिएर सुरक्षा घेरा बनाइएको थियो। चौधरीसँगै गाडीमा सवार 12 प्रसौनी गाउँपालिकाका 26 वर्षीय सहाब आलम अन्सारी, धनुषाका 30 वर्षीय सुरज कार्की र पर्साका 68 वर्षीय सत्यनारायण थारू पनि पक्राउ परेका छन्। उनीहरूलाई प्रारम्भिक सोधपुछपछि हिरासतमा राखी थप अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेकामाथि विस्फोटक पदार्थ सम्बन्धी कसुर, सार्वजनिक शान्ति विरुद्धको कसुर तथा निर्वाचन सम्बन्धी कसुर अन्तर्गत अनुसन्धान भइरहेको छ। मनोज चौधरी विरुद्ध निर्वाचन ऐन 2073 र मुलुकी फौजदारी संहिता अन्तर्गत मुद्दा दर्ता गरी कानुनी प्रक्रिया अगाडि बढाइएको छ। दोष प्रमाणित भए कडा सजाय हुन सक्ने प्रावधान रहेको प्रहरीले जनाएको छ। घटनापछि निर्वाचन क्षेत्रको सुरक्षा व्यवस्थामा थप कडाई गरिएको छ। निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सुरक्षाकर्मी उच्च सतर्कतामा रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। साथै निर्वाचन अवधिमा आचार संहिता विपरीत गतिविधिमा संलग्न जोसुकैलाई कानुनी दायरामा ल्याइने चेतावनी समेत दिएको छ। उक्त घटनाले निर्वाचन सुरक्षाबारे गम्भीर प्रश्न उठाएको छ भने स्थानीय तहमा राजनीतिक गतिविधि र सुरक्षा संयन्त्र बीचको समन्वय अझ मजबुत बनाउनु पर्ने आवश्यकता औँल्याइएको छ। प्रहरीले घटनाको पृष्ठभूमि, उद्देश्य र सम्भावित संलग्नताको विषयमा विस्तृत अनुसन्धान गरिरहेको जनाएको छ।